प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
स्वागत छ कार्यक्रम सरकारका दैनिकीमा। जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा हुनुहुन्छ तपाई। कार्यक्रमले मूलत प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि केलाउने, निहाल्ने र सुझाव दिने र जनताको पीडालाई समेट्ने गर्दछ। सरकारले देश विकासका लागि अनेक योजना अघि सारेको छ। मन्त्रीहरू राजधानीको कार्यक्रम होस् या जिल्लामा पुगेर नै किन नहोस्, विकासकै कुरालाई पहिलो प्राथमिकता दिने गरेका छन्। त्यसो त सरकारले बजेट भाषणमा थुप्रै महत्वाकांक्षी योजनाहरू अघि सारेको छ। सुखी जनता र समृद्ध मुलुकको नारा व्यवहारमा उतार्ने गरी सरकार अघि बढिरहँदा प्रतिपक्षीहरूले सरकारको काम र निर्णयलाई लिएर विरोध समेत गरेको देखिन्छ। त्यसो त मन्त्रीहरूले हरेक कार्यक्रममा विकास र सुधारकै कुरालाई जोडतोडका साथ उठाए पनि सरकार बनेको महिनौसम्म खासै सुधार हुन नसकेकोमा जनताले असन्तोष व्यक्त गरिरहेका छन्। वाम सरकारका मन्त्रीहरू र तिनको दैनिकीलाई सूक्ष्म तरिकाले अवलोकन गरेर मात्र पुग्दैन, सरकारलाई साथ दिने कर्तव्य पनि नागरिककै हो। सानातिना काम पनि सरकारले नै गरिदियोस् भनेर मुख ताक्नु पनि नसुहाउला। सक्ने र हुने काममा आजै आफै पहल गरौँ। कार्यक्रम सरकारका दैनिकीका साथमा छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले सरकारको प्रतिरक्षा गर्न नसकेको गुनासो गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकारले गरेका राम्रा कामबारे लेख्ने बोल्ने काम समेत पार्टीभित्रबाट हुन नसकेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। तर प्रधानमन्त्रीज्यू, सरकारको राम्रो कामको त जोडतोडले प्रशंसा भएकै छ नि, होइन र? जनताले राम्रो कामको खुलेर प्रशंसा गरिरहेकै छन् अनि नराम्रो काममा सरकारलाई सचेत गराएका पो हुन् कि? प्रधानमन्त्रीले सरकारले नेपालको इतिहासमै सबैभन्दा बढी प्रगतिशील, जनपक्ष र विकासमुखी नीति लिए पनि त्यसको प्रतिरक्षा गर्ने पार्टीभित्र कोही पनि नभएको जस्तो देखिएको प्रतिक्रिया पनि दिनुभयो। मंगलबार पार्टीका नेता कार्यकर्तासँगको सामूहिक भेटमा प्रधानमन्त्री ओलीले विपक्षीहरूले अनावश्यक विषयलाई उचालेर सरकारको विरोध गरिरहेको आरोप पनि लगाउनुभयो। उहाँले 4 महिनाभित्र सरकारले मुलुकलाई समृद्ध बनाउन सम्भव नभएको विषयलाई समेत उचालेर जनता विरोधी तत्त्वले सरकारको विरोध गरिरहेको पनि स्पष्ट पार्नुभयो। तर प्रधानमन्त्रीज्यू, ठूला ठूला योजना पूरा गर्न समय लागे पनि सानातिना खाल्डोले ज्यादा समस्या भएको छ क्या, यसलाई चाहिँ पूर्णे निर्देशन दिए कसो होला? प्रधानमन्त्री ओलीले सरकारले जनताले सुम्पिएको अभिभारालाई अत्यन्तै शालीनताका साथ पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
सङ्कीर्ण खालको राजनीतिक स्वार्थको घेराभित्र आफ्ना उद्देश्यहरूलाई सीमित गर्ने त्यस्ता तत्त्वहरूले बढी बुझेका छन् जस्तो देखिन्छ। उनीहरू हाम्रा विरुद्ध सब एकजुट भएर खडा छन्, उधमसँग हल्ला मचाएका छन्, कुनै विषय पाएका छैनन्। अहिले बनाएका बाटा होइन, उहिलेदेखि भत्किएका बाटाहरू अहिले भर्खर बनेको सरकारलाई बाटा भत्किएका छन् भनेर तमासा गर्छ। अहिले हामीले खाल्टो पारेको होइन, यस बिचमा हामीले ती खाल्टाहरू पुरिहाल्न भ्याएनौँ, सकेनौँ। देश बनाइहाल्न, देशलाई समृद्धिमा लगिहाल्न, विकासको बाटोमा पुर्याइहाल्न 2-4 महिनाको अवधिभित्र सकिँदैन, काफी हुँदैन, त्यसलाई अलिकति समय लाग्छ। तर व्यापक असहयोग, विरोध र जो जहाँ छ त्यहाँबाट आक्रमण, त्यो तपाईँहरू देखिरहनु भएको छ। हामी मानिलिउँ यत्रो परिवर्तन ल्याउने, यत्रो मत ल्याउने, यत्रो अभिमत ल्याउन सक्ने पङ्क्तिमा कोही लेख्न जान्ने मान्छे छ नै जस्तो लाग्दैन। कसैले लेखेको छैन। कोही बोल्न जान्ने मान्छे छ जस्तो पनि लाग्दैन, कसैले बोलेको छ नै जस्तो। अनि सरकारले राम्रो कामहरू गरेको छ, यसको प्रतिरक्षा नीतिहरू राम्रा ल्याएको छ। हामीले जुन नीति लिएका छौँ त्यो नीति बराबर नेपालले कहिल्यै पनि त्यति प्रगतिशील, त्यति जनपक्षीय, त्यति विकासमुखी नीति नेपालले दिएका थिएन। ती नीतिहरू हामीले ल्याएका छौँ। तर त्यसको सम्बन्धमा चर्चा।
प्रधानमन्त्री ओलीले तत्काल सडकका सबै खाल्डाखुल्डी पुर्ने लगायतका अपेक्षा सरकारसँग राख्नु जायज नहुने दावी पनि गर्नुभयो। उहाँले सरकारले जनताको अपेक्षा अनुसार मुलुकलाई समृद्ध बनाउने आधार तयार पारेको उल्लेख गर्दै सोही आधारमा टेकेर अघि बढ्ने योजना पनि अघि सार्नुभयो।
कार्यक्रम दैनिकी सरकारका।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सबै स्थानीय तहमा बैंकहरूलाई सुरक्षा दिन सरकार सक्षम रहेको दावी गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले स्थानीय तहसँग समन्वय गरेर त्यहाँ स्थापना हुने बैंकहरूलाई सुरक्षा दिने योजना पनि अघि सार्नुभयो। उहाँले सरकारले सबै स्थानीय तहमा तत्काल बैंक स्थापना गर्ने घोषणा पनि गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले पुस मसान्तसम्म सबै कारोबार बैंकिङ प्रणाली मार्फत गर्न पनि सबै स्थानीय तहमा 3 महिनाभित्र बैंकहरू स्थापना गरिसक्ने पनि बताउनुभयो। मंगलबार नेभेल बैंकले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले बैंकहरूलाई विद्युतीय प्रणालीबाट सञ्चालन गर्न नवीकरणीय ऊर्जाको प्रयोग गर्न सकिने पनि स्मरण गराउनुभयो। अर्थमन्त्री खतिवड़ाले कर छली हुन नदिन पनि सरकारले बैंक तथा वित्तीय संस्थाहरूलाई प्रविधि मैत्री बनाउँदै लैजाने नीति लिएको पनि स्पष्ट पार्नुभयो।
सरकारले यस्ता प्रकृतिका कुराहरूलाई ट्याकल गर्ने हो र त्यो गर्न सरकार सक्षम छ, सुरक्षा दिन सरकार सक्षम छ, दिन्छौँ हामी, स्थानीय तहसँग समन्वय गरेर गर्छौँ। विद्युत ठुलो कुरा छैन अहिले, तपाईँहरू नवीकरणीय ऊर्जाका सबै माध्यमहरू अपनाएर जान सक्नुहुन्छ, त्यो गइराख्नु पनि भएको छ। सूचना प्रविधि ठुलो कुरो छैन, यहाँ भेन्डरहरू, टेलिकमको भेन्डरहरू हुनुभएदेखि डेटा प्याकेजै दिइहाल्नुहुन्छ। अब अलिकति ब्रोडब्यान्डको सेवाको समस्या हुन्छ, कुनै दिन रियल टाइममा इन्फर्मेसन नहोला, त्यो पनि हामी बुझ्छौँ। तर म तपाईँलाई भनौँ, कुनै बेला यस्तो पनि थियो नेपालमा, जुन बेला म नेपालमा नेपाल राष्ट्र ब्याङ्कमा बसेर मोनिटरी स्ट्याटिस्टिक्स निकाल्थेँ, कुनै एउटा ब्याङ्क ब्रान्चको 3 वर्षसम्म रिपोर्टिङ नभएको पनि अवस्था थियो, 3 वर्ष। त्यसलाई हामीले 3 महिनामा झार्यौँ। 3 महिनामा झारेर हामीले सेन्ट्रल ब्याङ्कको अडिट असोज मसान्तभित्रमा सिद्ध्याएर कार्तिक मसान्तभित्रमा सबै एप्रुभ हुने पनि गऱ्यौँ। अब आज हिजो बेलुका सरकारको अपरेसन भयो, आज सबै पत्रकारलाई थाहा छ सरकारले कति खर्च गर्यो भन्ने। हिजो रातिसम्मको विवरण आज सबै प्रेसले मलाई कसैले सोध्दैन यति खर्च भएछ यो किन भयो भनेर भन्छ। This is the progress we are making. यो आउटरिच हामीले क्रमशः बढाउँदै लैजानुपर्छ र जुन जुन स्थानीय तहमा शाखाहरू ब्याङ्कको पुगेको छैन त्यहाँ पुर्याउनुपर्छ। र हामीले यसको लागि हिजै मात्रै क्याबिनेटबाट डिसिजन, अरू थप डिसिजनहरू के गरेका छौँ भने सम्पूर्ण सरकारी कार्यालयहरू, सरकारी संस्थानहरू, सरकारी सेवा लिनेका ज्याला सम्बन्धी कुराहरू, प्रतिष्ठानका कुराहरू, आयोगका कुराहरू, यी सबै भुक्तानी अब ब्याङ्किङ प्रणालीबाट हुनेछ, पहिलो कुरा।
अर्थमन्त्री खतिवड़ाले सरकारले बैंक तथा वित्तीय संस्थाहरूको अभिलेखलाई व्यवस्थित बनाउन पनि यसलाई प्रविधि मैत्री बनाउँदै लैजाने काममा ढिलाइ नगर्ने धारणा पनि राख्नुभयो।
कार्यक्रम दैनिकी सरकारका।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले 3 वर्षमा 3000 मेगावाट विद्युत उत्पादन गर्ने घोषणा गर्नुभएको छ। 3000 मेगावाट विद्युत उत्पादन यदि मुलुकमा भएमा विद्युतीय यातायातले पनि सेवा दिन सक्ने देखिन्छ। अनि भारतबाट आयात हुँदै आएको इन्धन खरिदमा कटौती हुँदा स्वदेशको पैसा विदेशिन कम हुनेछ। हामीले इन्धन खरिदमा खर्च गर्दै आएको ठूलो धनराशि विकासका अन्य काममा लगाउन सक्नेछौँ। जलस्रोतको प्रचुर सम्भावना भएको देशले विद्युतबाट पर्याप्त विकास गर्न सक्नेछ। तर वर्षौंसम्म हाम्रा तीव्र बहाव भएका खोलानाला बगेर त्यसै गए। हामीले वर्षौंसम्म सल्लाहको दियालो र टुकीको सहारामा बिताउन पर्यो। यदि सरकारको 3 वर्षमा 3000, 5 वर्षमा 5000 र 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सफल भएमा देश विद्युत मार्फत नै कायापलट हुने निश्चित छ। नेपालको जलबाट हामीले लिन सकिने फाइदा जति थियो र छ त्यति लिन नसकिरहँदा हाम्रा पानी त्यसै बगेर गए। यही पानीमा छिमेकी देशले गिद्धे नजर नै पनि राख्यो। वर्तमान ऊर्जा मन्त्रीको योजना र संकल्पले मूर्त रूप पाएको खण्डमा हामीले कुनै दिन खपतपछिको विद्युत बेच्न पनि सक्ने देखिन्छ। त्यसैले मुलुकमा भएको विद्युतको सम्भावनालाई सरकारले जोडतोडका साथ अघि बढाउन ढिला गर्न हुन्न। 3000 मेगावाट विद्युत सामान्य होइन। यसको निर्माणको क्रममा धेरैले रोजगारी पाउनेछन् भने नेपालीको अवस्था सबल हुँदै जाने निश्चित छ। विकासका यस्ता योजनाको घोषणाले आम नेपालीलाई खुसी बनाउनु स्वाभाविक नै हो। यदि योजनाहरू अघि बढ्न सकेन भने चाहिँ सरकारको भनाइ र गराइप्रति जनता असन्तुष्ट हुनेछन्। मन्त्री पुनले 3 वर्षमा 3000 मेगावाट विद्युत उत्पादनको लागि आवश्यक पूर्वाधार निर्माणको कामलाई तीव्रता दिइएको पनि स्पष्ट पार्नुभयो। यदि तीव्र गतिमा काम भयो भने यो कुरा असम्भव पनि नहोला। 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने कार्य योजनासहित सरकारले विद्युत विकासका लागि श्वेतपत्र नै जारी गरेको पनि मन्त्री पुनको धारणा थियो। विद्युत विकास विभागको रजत जयन्तीको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पुनले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्यमाथि खिसीटुरी गर्नेहरूलाई जवाफ दिने गरी सरकारले विद्युत विकासको रणनीति तय गरेको पनि दावी गर्नुभयो।
र मान्छेहरूले हामी आगामी 10 वर्ष 15,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्छौँ, कम्तीमा, कम हो, हामी बढी भनेका छैनौँ भन्दा 100 वर्षमा बल्ल 1000 आएको छ, अर्को 100 वर्ष होला भनेर खिसीटिउरी गर्छ। तर हामीसँग तथ्यहरू छ, 3 वर्षमा 3000 मेगावाट आउने सबै जेनेरेसनमै कन्स्ट्रक्सनमा गइसकेको छ। हामीलाई तथ्यहरू छ। हामी अहिले श्वेतपत्र प्रकाशन गऱ्यौँ, कसैले खिसीटिउरी आलोचना गर्न सकेन, कसैले समर्थन गरे र समर्थन गर्न नचाहनेले पनि विरोध गर्न सकेन। किन भन्दा हामी आगामी 10 वर्ष कम्तीमा पनि 2 अङ्कको आर्थिक वृद्धि हुनेछ, जसको लागि हामीलाई 10,000 मेगावाट हामीलाई चाहिन्छ। मार्केट हामीसँग छ र अहिले जति पनि आयोजना सुरु गरेका छौँ 3 वर्षमा कम्तीमा 3000, 5 वर्षमा 5000 मेगावाट आउने पूर्वाधार बनेको छ, तयारी बनेको छ। र अहिले 18,000 मेगावाटको लागि चाहिँ सर्वे लाइसेन्स अरू जारी भएको छ। हामी कम्ती पनि 25,000 मेगावाट आगामी वर्षमा 25,000 मेगावाटको लागि हामी तयारी गऱ्यौँ भने 15,000 हामी सजिलै 10 वर्षभित्र ल्याउन सक्छौँ। यो हाम्रो रणनीति हो, त्यो चाहिँ हामी तथ्य साथ राखेका छौँ।
मन्त्री पुनले सरकारले ऊर्जा क्षेत्रको विकासका लागि निजी क्षेत्रको लगानीलाई उच्च प्राथमिकता दिएको पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउन विद्युत विकासको कामलाई सरकारले उच्च प्राथमिकताका साथ अघि बढाएको पनि बताउनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
आजको अङ्क यही बिट मार्दछौँ। भोलिको अङ्कमा मन्त्रीहरूका दैनिकीलाई पुनः समेट्नेछौँ। कार्यक्रमप्रति सल्लाह सुझाव दिन चाहनुहुन्छ भने araniko tv1@gmail.com मा इमेल गर्नुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।